बुधबारसम्म देशभर 20 जना बिरामीमा हैजा पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ, ललितपुर र कैलालीमा गरी 20 जनामा हैजा पुष्टि भएको जानकारी दिएको हो। सहरी क्षेत्रमा बढ्दो जनघनत्वसँगै सुरक्षित खानेपानी र पर्यावरणीय स्वच्छतामा कमी तथा बाढी पहिरोका घटनाले पानी तथा सरसफाइका पूर्वाधारमा पार्ने नकारात्मक असरका कारण नेपालमा हैजा संक्रमण देखिने गरेको छ। हैजाका बिरामीलाई तुरुन्तै अस्पताल नपुर्याए 50% को मृत्यु हुने सम्भावना हुन्छ। हैजा संक्रमित मध्ये 80%मा कुनै लक्षण विकसित हुँदैन, तर उनीहरूको दिशामा पहिलादेखि नै 10%सम्म भिब्रियो कोलेरा ब्याक्टेरिया रहन सक्छ र लक्षण देखिएकामा पनि 80%लाई मन्ददेखि मन्द स्तरको लक्षण देखिन्छ।
महत्त्वपूर्ण अङ्गहरूमा चाहिँ रगत सञ्चार राम्रो हुन सक्दैन, जसले गर्दाखेरि चाहिँ बिरामी सकमा जाने हुन्छ। सकमा गएर बिरामी मृत्युसम्म हुनसक्छ। बिरामीको उचित तरिकाले व्यवस्थापन गरेन भने किडनीमा असर पर्न सक्छ, किडनीमा खराबी हुनसक्छ। त्यसलाई पनि राम्रोसित एड्रेस गरेन भने बिरामीको पूर्ण रूपले किडनी बन्द हुन सक्ने अवस्थाहरू पनि सृजना हुनसक्छ र यस्तै जटिलताहरूको कारणले गर्दाखेरि मृत्युसम्म वरण गर्नुपर्छ। अनि अध्ययनहरूले पनि के देखाउँछ, लिटरेचरहरूले पनि के देखाउँछ भन्दाखेरि हजुरको यदि हामीले उचित व्यवस्थापन गरेनौँ भने 50% मोर्टालिटी छ कोलेराको चाहिँ। र यदि हामीले उचित व्यवस्थापन गर्दा गर्दै पनि तपाईँको लेस राम्रो व्यवस्थापन गऱ्यो भने चाहिँ लेस देन।
झिँगा लागेको, बासी, सडे गलेको, नपाकेको, चिसिएको खुला स्थानमा खाद्य पदार्थ नराख्न, पानीलाई उमालेर वा क्लोरिन प्रयोग गरेर मात्रै प्रयोग गर्न र गराउन, व्यक्तिगत सरसफाइमा विशेष ध्यान दिनुका साथै दिसापिसाब गरिसकेपछि साबुन पानीले मिची मिची हात धुन मन्त्रालयले सबैमा अनुरोध गरेको छ।
दुईटै कुरालाई मध्यनजर गरेर दुईटा उद्देश्यका साथ, एउटा चाहिँ कम्युनिटीमा यसको सङ्क्रमण नहोस् र जो बिरामी छन् त्यसलाई चाँडो पत्ता लगाएर उपचार गर्न चाहिँ को लागि त्यो उद्देश्यका साथ काम भएको छ। त्यसमा चाहिँ हाम्रो यो महाशाखाले समन्वयको काम गरेको छ र प्रदेशले विशेष गरी यो खोज पडताल र यकिन कारण पत्ता लगाउने काम उहाँहरूले गर्नुभएको छ। त्यसको चाहिँ हाम्रो संरचनामा ऱ्यापिड रेस्पोन्स टिम, द्रुत प्रतिक्रिया टिम छ, गठन भएको छ पहिलेदेखि नै।
साउन 7 ललितपुर गोदावरी नगरपालिका बैथ स्थित एक पुनर्स्थापना केन्द्रका युवकमा हैजा पुष्टि भएको थियो। ती युवकको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा उपचार भइरहँदा केन्द्रका अरू केही युवकमा पनि झाडापखालाको लक्षण देखियो। परीक्षण गर्दा 4 जनामा पुष्टि भयो। महाशाखाको तथ्याङ्क अनुसार हालसम्म त्यस केन्द्रका 10 जनामा हैजा पुष्टि भइसकेको छ। उपत्यका बाहिर कैलालीमा 7 जना हैजाका बिरामी भेटिएका छन्। महाशाखाका अनुसार पछिल्लो एक महिनामा काठमाडौँ उपत्यका र बाहिर गरी 20 जनामा हैजा संक्रमण पुष्टि भइसकेको छ। झाडापखालाको कारणमध्ये हैजाको संक्रमण सबैभन्दा गम्भीर हो। हैजाले छिटो समयमा नै जटिलता निम्ताउन सक्छ। 2079मा पनि काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा हैजाका संक्रमित भेटिएका थिए। 2078मा कपिलवस्तुमा फैलिएको हैजाबाट 10 जनाको मृत्यु भएको थियो। हैजाका कारण हरेक वर्ष 13 लाखदेखि 40 लाख मानिस विश्वभर पीडित हुने गरेको तथ्याङ्क छ। तीमध्ये 21,000देखि 1,43,000को मृत्यु हुने गरेको तथ्याङ्क छ।